मनोविद गोपाल ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ गोपालजी?
एकदमै म ठिक छु। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हो, thank you. अग्रिम हो,
तपाईँको आज जन्मदिन अरे भन्ने थाहा पाएँ मैले।
भोलि हो सर, तर आज अग्रिम पाइरहेको छु क्या शुभकामना चाहिँ, थाहा छैन किन हो होइन,
ए हो र? अनि भनेपछि आज मनाउने कि भोलि मनाउने त?
कि मनाउने भनेको कस्तो
खाइपी खानपिन
खाइ होइन, अस्ति हेमन्त सरकै खाएर पुग्छ
मैले त खाएको छैन नि त,
म त ऋण लिन पऱ्यो नि त। अनि
मैले त खत्तम गरेँ नि त। आजसम्म मैले कसैको बर्थडे विस गरेको थिएन सोसियल मिडियामा। आजको तपाईँको फोटोसहित मैले हालिदिएँ। हटाउँ त, धेरैले लाइक पनि गरेछन्, कमेन्ट पनि गरेछन्। फर्स्ट हो है मैले तपाईँलाई यसरी विस गरेको मैले जीवनमा होइन कसैको पहिलोचोटि हो।
कति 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 तिर्नुपर्छ सर मैले? मैले त तपाईँलाई धेरै पटक विस गरेको छु त।
होइन तपाईँले गर्नुहोला, तर मैले चाहिँ कसैको गर्दिनँ के, मेरो बानी त्यस्तो छ।
खास मान्छेहरूको गरिन्छ नि त,
खास मान्छे भनेरै तपाईँको गरेको।
तर आज ड्राईमा परियो।
तर आज तपाईँले खानपिनमा त्यस्तो भएन भने त म तुरुन्त हटाइहाल्छु है अहिले। के भन्नु हो, सम्भावना छ
विचार गर्नुपर्छ, विचार गर्नुपर्छ। सम्भावना छ, तर आजलाई सम्भावना छैन सर, अलि एक दुई दिन कुर्नुपर्छ कि।
हो र? एक दुई दिन नै कुर्नुपर्ने।
अब एक दुई दिन अब ग्रान्ड हुन्छ नि त पार्टी, फेरि सानो भएर भएन है, साथीभाइ धेरै के गर्ने,
ए ठिकै छ। होइन धेरै रहेछन् तपाईँको कमेन्ट पनि धेरैले गरे, लाइक पनि धेरैले गरे।
हेर्नु भएन। विस कतिजनाले गरे हेर्नुभयो?
गयो नि गरे, 100 कट्यो मेरैमा।
भोलि कति आउँछ अनि?
हजुर भोलि फेरि आउला।
भोलि कति आउँछ? वेल आउँछ, तपाईँलाई टेन्सन नलिनुहोस् होइन, त म पनि गिफ्टको प्रतीक्षामा बस्छु।
एकदमै ल,
तपाईँलाई ग्रान्ड पार्टी विथ होइन ग्रान्ड सरप्राइज हुन्छ।
एकदमै
भेन्यू र टाइम फिक्स गरेको छैन, म भन्छु तपाईँलाई।
एकदम।
अनि थाहा पाउनुभयो प्रचण्डले त राजा ल्यायो नि त,
प्रचण्डले होइन, राष्ट्रपतिले राजा ल्याएको, राष्ट्रपतिले हो,
राष्ट्रपतिले हो, तर प्रचण्डले भन्दैछन् फेरि कता?
प्रचण्डले होइन, राष्ट्रपतिको निमन्त्रणामा हो। राष्ट्रपतिलाई के लाग्यो भन्दा होइन यो राष्ट्रपति सिस्टम गाह्रो रहेछ, अब यसो राजा ल्याउँ अनि यसो त्यो रिहर्सल हो के, विदेशी ल्याउने ल्याउने ल्याउने, अब ल ठिक छ विदेशी पनि राम्रै हुँदो रहेछन्, राजा त राम्रै हुँदो रहेछन् भनेर।
ए रियल देखो राजाको सान मान कस्तो हुँदो रहेछ।
हो हेर्नुहोस् त, भोलि बन्द, नेपाल बन्द जस्तै गर्ने रहेछ के त्यो सवारीमा।
के हो बन्द चाहिँ, के को बन्द हो?
बिदा, सम्मानमा बिदा दिए अरे,
कस्तो बिदा चाहिँ किन दिएको त?
सम्मानमा
अनि बिदा दिएर समान हुन्छ?
हुँदो रहेछ त, सम्मानमा बिदा दिने अरे। यति सेक्युरिटी टाइट, 10,000 त सुरक्षाकर्मी, आर्मी, घर घरमा आर्मी अरे कि टप टपमा। त्यो बाटो जब त्यो बाटो हुँदै आउनेमा पुरै चाहिँ हेलिकप्टरबाट चाहिँ सुरक्षा, स्कटिङ एकदमै भव्य। अनि लिन जाने पनि राष्ट्रपति, एयरपोर्टमा लिन जाने पनि राष्ट्रपति।
ए राष्ट्रपति त अब के भन्छ
अब तिनले के राजा भनेर सम्बोधन गर्छन् कि के भन्छन् भन्ने चाहिँ अचम्म लागेको छ कि मलाई।
राष्ट्र प्रमुखको हैसियतले जाने हो।
किनभने त राजा भन्ने शब्द नै उनीहरू उच्चारण गर्न चाहँदैनन्, के भन्लान् यिनीहरूले।
अनि उनीहरूले राजा भन्ने त कहाँ भन्छन् त? अनि त्यहाँ उनीहरूको भाषामा त राजा भन्ने शब्दै हुँदैन नि।
होइन के अरे अमिर कि के भन्दा रहेछ नि त, अमिर कि के भन्दा रहेछन् होइन राजालाई, त्यही हो, अमिर भन्दा रहेछन्।
अमिर के भन्नु खोइ मलाई पनि थाहा छैन सर।
अमिर भनेकै नेपालीमा राजा हो, शेख पनि भन्छन् कि के हो होइन। भनेपछि राजा भएको देश भने त राम्रै रहेछन्, व्यवस्था आफैमा त खराब हुँदो रहेछ त।
होइन त्यो मैले तपाईँलाई अस्ति नै भनेको, अब मान्छेले बुझ्दैनन् क्या। जस्तो एउटा गाडी त्यही तपाईँको स्कुटर तपाईँले चलाउँदा 40मा कुद्छ, मैले चलाउँदा 50मा कुद्छ, हाम्रो झोरले सरले चलायो भने 80मा कुद्छ होइन?
कुद्छ, 50मा कुद्छ। अनि व्यक्तिको अनुसार रहेछ नि त, व्यवस्था पनि त्यही हो, तपाईँ कसरी चलाउनुहुन्छ भन्ने कुरा रहेछ।
व्यक्ति अनुसार हो नि त, चलाउने मान्छेको।
भनेपछि व्यवस्था आफैमा नराम्रो त होइन रहेछ, अमूर्त चिज रहेछ।
व्यवस्था त अमूर्त चिज भएन भने, व्यवस्था त बोल्दैन नि त, व्यवस्थाले त केही गर्दैन के। त्यो व्यवस्थालाई हाँक्ने मानिसहरू चाहिँ कस्तो हुन् भन्ने कुरा हो नि त।
एकदमै भन्ने कुरा नै रहेछ। यो कुरा उनीहरू बुझेकै होलान् होइन। त्यत्रो चाहिँ कतारमा त्यत्रो हेर्नु न, कत्रो चाहिँ विकास छ, निर्माण छ, राज संस्था छ।
त यत्रो
जापानकै कुरा गर्नुहोस् होइन।
अरू त ठिकै हो, कतारमा चाहिँ तपाईँको राम्रो छ क्या स्यालेरी, अन्त हेरिकन दुबई होइन मलेसिया हेरिकन कतारमा चाहिँ राम्रो छ स्यालेरी।
हो भनेपछि जस राजा ल्याउँछु ल्याउँछु भन्थे अरे कतिले, जोगी ज्योतिष सज्योतिषले जे पनि राजा त आए, अब तिनले भन्ने ठाउँ पाए नि। मैले नेपालको राजा भने हो र, मैले त विदेशको राजा आउँछन् भने पो भनेर त्यो तर्क गर्न त पाएँ नि त।
ए 80 सालभित्र राजा ज्योतिषले भनेको त ठ्याक्कै झन्नै मिल्या।
ठ्याक्कै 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 थोरै होइन।
कति दिनले? 11 दिनले। ए हाम्रो एकजना साथीले पनि भन्थ्यो नि वैशाख 11 गते राजा आउँछ भनेर, अस्ति नै भनेको थियो नि त, भोलि वैशाख 11 गते ल राजा पनि आउने
ए भनिसकेको थियो। ए हो हो होइन, उनले भनेको पनि ठिकै हो। त्यो देशान्तर के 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 तिथिले चाहिँ ठ्याक्कै आज भोलि पर्ने हो कि ज्योतिषले भन्दाखेरि सालमा तिथि फरक परेको मात्रै हो होइन। 80 सालमै आएका हुन् कि राजा,
वैशाख 11 गते पनि राजा आए।
राजा आए।
भनेपछि एकदमै दूरदर्शी रहेछन् ज्योतिषहरू पनि भन्ने बुझ्नु पऱ्यो हामीले। र अघि मैले भने यो रिहर्सल हुनसक्छ के, राजा ल्याउने रिहर्सल हुनसक्छ होइन। अब राजालाई सम्मान गर्दै गएपछि ए होइन राजालाई सम्मान गरौँ भन्ने मनोविज्ञानको पनि विकास हुन सक्ला। खैर स्वागत छ हाम्रो।
युट्युब च्यानललाई पनि बर्थडे पार्टी लागेको छ क्या।
यो के हुँदो रहेछ भन्दा नि अघि एकजना मान्छेले मलाई गम्भीर कुरा गर्नुभयो, भिडियो किन जाँदैन भन्ने कुरामा प्रसङ्ग आयो के। यो युट्युबले पनि प्रत्येक मान्छे चिन्दो रहेछ कि यो सोसियल मिडियामा बोल्ने मान्छेहरू दुई चार चोटि नै बोल्ने मान्छेलाई त उसले ठ्याक्कै उसको के अरे ऊ नरान्नै गरिदिँदो रहेछ।
हो र?
यो मान्छे कसको पक्षमा बोल्छ, के बोल्छ भन्ने कुरा उसलाई सबै थाहा हुँदो रहेछ।
हो र?
हो, एआई हो नि त, अल्गारिदम हुन्छ हुँदो रहेछ त्यहाँ। उसले पुरै चाहिँ मान्छेको हिस्ट्री लेखेर राख्दो रहेछ त्यहाँ, अथवा त्यो थाहा हुँदो रहेछ कि। अनि उसको पक्षमा बोल्थ्यो, रिकमेन्ड गरिदिइहाल्ने, जाने।
जाने
अनि उसको विपक्षमा हिन्दू धर्मको पक्षमा बोल्यो, रवि राजाको पक्षमा बोल्यो नजाने, रविको पक्षमा बोल्यो खरु खोके पनि जाने।
राजाको पक्षमा राजाको पक्षमा पनि जान्छ नि, खोके पनि जान्छ।
होइन, जाँदैन, जाँदैन, होइन, त्यो
तपाईँको गएन भने राजा फ्याट्टै आयो भन्ने बित्तिकै तपाईँको हेर्नु म टाइटल हाल्छु कस्तो जान्छ, 10,000 त कट्छ आज आज।
होइन, ठिक छ, हेरौँ न, हेरौँ ल, त्यसो भए हेरौँ।
ल हेर्नु न ल।
भनेपछि उनीहरूको के रहेछ भन्दाखेरि नि यो पश्चिमाहरूले, उहाँ त्यही साथीले मलाई सिकाउनु भयो कि अघि त्यो साथी,
ए फेरि अर्कोले दिमाग घोटेर पठाएछ त तेरि कि।
त्यो भएर यहाँ चाहिँ पुरै होइन विशेष मान्छेहरूको चाहिँ को पक्षमा बोल्यो भने केही नबोले भुत्रो भाङ बोल्यो पनि रिकमेन्डमा जाने 10, 15, 20 हजार आइहाल्ने। उसको विपक्षमा हुने बित्तिकै जति नै राम्रो बोले पनि अध्ययन गरेर आए पनि त्यसको चाहिँ जिरो, त्यस्तो रहेछ भन्ने कुरा उहाँले मलाई भन्नुभयो। त्यही भएर थोरै भए पनि हाइलाइटमा भए पनि अलिकति सपोर्ट गरेरै बोल्नु, बिच बिचमा अरू जे जे भए पनि भनेर उहाँले सिकाएर पठाउनु भएको छ के।
ल तपाईँ अझ राजाको सपोर्टमा बोल्नु न त, तपाईँको भ्यू जान्छ जानु, ल हेरौँ न त, हामी ट्राई गरौँ न त।
त्यही भएर
यो देशमा राजसंस्था आउनुपर्छ पर्दैन?
राजा
ल भन्नुहोस्, जनता जान्न चाहन्छ।
अनि आउनै पर्ने रहेछ त, आइसक्यो।
आइसक्यो त।
साँच्ची राजासँग भेट हुन्छ कि हुँदैन? ती राजाको, विदेशी राजाको नेपाली राजासँग भेट हुन्छ कि हुँदैन? भेट गर्नै दिँदैनन्, नत्र पक्कै दिन्थे के, पक्कै उनको चाहना पक्कै हो नि, नत्र भए उनी त पक्कै भेट्न चाहन्थे के,
यो पनि विदेशी, यो पनि पक्कै विदेशीको षड्यन्त्र होला कि, अमेरिकनको षड्यन्त्र हो कि। त्यही त,
राजालाई भेट्न चाहन्थे, तर दिँदैन नि उनीहरूले, बार लगाइहाल्छन्।
उनले लिखितमा भनेको छन् र कतै पोस्ट गरेको छन् र म भेट्न चाहन्छु भनेर।
होइन त्यो त अब यहाँ अब त्यो पोस्ट गर्ने कुरा त गरे पनि होला नि, तर अब हामीलाई आउँदैन नि त अरबी भाषा होइन।
ए तपाईँले मनको कुरा थाहा पाउनुभयो।
यस्तो कुरो छ। त्योभन्दा नि गम्भीर कुरो चाहिँ आज आयो के, मदन भण्डारीको त हत्या नै रहेछ नि त।
के आयो
अब कुनै डाउट भएन, कुनै डाउटै भएन के।
बल्ल थाहा पाउनुभयो तपाईँले? अनि
किन भन्दा शेरबहादुरले मदन भण्डारीको हत्या नै भने के, मदन भण्डारीको हत्या के अरे दुर्घटनाको छानबिन गरौँ भनेनन्, किन नगरेको भनेनन् के।
होइन सर, अनि केपी ओली सरकारमा हुँदा माधव नेपालले मदन भण्डारीको हत्यारा खोइ भने होइन,
हो। अब यहाँ गम्भीर कुरा के आयो भने नि, यो हत्या नै रहेछ। अब यो हत्याको छानबिन गर्न एमाले चाहिरहेको छैन। एमाले गरेन, कहाँ गर्यो?
गइसक्यो त छानबिन अस्ति नै केपी ओलीको एकल आयोगले गरे होइन त।
गर्यो तर त्यो थुन्काएर राख्यो।
त्यो गर्ने त्यति त हो नि।
अब त्यो निकाल्न फेरि रवि नै आउनुपर्ने होला। त्यो प्रतिवेदन के के छ सार्वजनिक त गरेन नि त तिनीहरूले।
अब फेरि रवि दाई मदन भण्डारीको हत्यारा खोइ भन्ने होला।
रविले त्यसको अब त्यसको त्यो प्रतिवेदनको पनि अब रविले नै निकाल्नु पर्ने भयो, किनभने त गृहमन्त्री हुन् होइन।
रवि दाई मदन भण्डारीको हत्यारा खोइ भन्नुपर्ने अब।
तर हत्यारा खै भन्नु पनि भयो, त्यो प्रतिवेदन बाहिर सार्वजनिक गरेर पनि भन्नुपर्ने अवस्था आयो। अब यहाँ गम्भीर कुरा चाहिँ नि छैन, गरेन।
त्यो प्रतिवेदन सार्वजनिकै छ, त्यो सार्वजनिकै छ जस्तो लाग्छ। त्यो प्रतिवेदन केपी ओलीको प्रतिवेदन छैन सार्वजनिक?
खै के कसैको चाहिँ
खोइ कसले त पढ्नु भएको रहेछ उहाँहरूले होइन, नेपाली काङ्ग्रेस लगायतका कसलाई दोस्याएको भन्ने कुरा पनि छ होइन।
हो त्यो सार्वजनिक रूपमा बाहिर आएको जस्तो चाहिँ मलाई लागेन। र आरोप चाहिँ ए काङ्ग्रेसलाई नै लगाएको रहेछ।
त हामीले पढाएको
अनि आज शेरबहादुरले के भने भन्दा कहाँ कि त्यो हत्याराको चाहिँ किन छानबिन भएन, किन एमाले संरक्षण गरिरहेको छ हत्याराको, एमाले संरक्षण गरेको देखियो नि त यहाँ।
कसरी एमाले?
अनि उसले छानबिन चाहिँ प्रतिवेदन पनि सार्वजनिक गर्दैन, फेरि म छानबिन गर्छु भन्छ।
गृहमन्त्री एमाले हो र अहिले होइन नि?
होइन, पहिले त्यत्रो नै सत्तामा कतिचोटि एमाले गयो, दुई दुईचोटि चाहिँ तपाईँको राष्ट्रपति हुँदाखेरि पनि छानबिन भएन भने, छानबिन गर्ने इन्ट्रेस्ट राख्दैनन् भने त हत्याराको संरक्षण त एमाले नै गरेको हो नि त।
होइन, हत्यारा मरेर गइसक्यो क्या सर?
गइसक्यो, मरे पनि होला, तर यदि एमाले यसरी छानबिन गर्ने इन्ट्रेस्ट राख्दैन भने यो कोत पर्व एमाले नै मचाएको।
साइबर क्राइम लाग्ला है सर, अहिले त कडा भएको छ।
होइन, अब किन होइन, यो त शेरबहादुर देउवाले भने हो, मैले भने हो र?
दुई दुई पटक राष्ट्रपति बन्ने, पटक पटक प्रधानमन्त्री बन्ने, किन छानबिन नगरे भन्ने?
राष्ट्रपति हुँदा प्रधानमन्त्री हुँदा किन गरेनौ, गर्दैनौ भने तिमीहरूको इन्ट्रेस्ट छैन, इन्ट्रेस्ट छैन भने तिमीहरूको भित्र यहाँ केही चलखेल छ। कोत पर्व, अब नेपालमा त कोत पर्व शक्तिमा आउनको लागि चाहिँ के हुन्छ, कोत पर्वमा चाहिन्छ।
ए कोत पर्व, कोत पर्व हो,
अनि ल कोत पर्व होइन त, यो कोत पर्व भनेकै शक्तिमा आफू जान, आफूभन्दा माथिकोलाई भारदारहरूलाई सिनियरलाई मारेर सत्तामा जाने हो नि त कोत पर्वको वास्तविक अर्थ भनेको त होइन। अब यो कोत पर्व एमाले नै मचाएको पनि हुनसक्छ भन्ने सङ्केत कसले गरे?
हो त भर।
शेरबहादुरले गरे नि त। अनि फेरि माधव कुमार नेपाल आजको कार्यक्रममा किन गएनन् भन्ने कुरा पनि छ क्या गम्भीर। किन गएन?
ए त्यो त माधव नेपाल।
आज गएनन्, सबै गए होइन, किन माधव कुमार नेपालै त्यहाँ गएनन्? त्यसको पनि केही शङ्का गर्ने ठाउँ होला, आधारहरू होला होइन त?
भनेपछि केही न केही त्यो यो कुरा निस्किन्छ भन्ने कुरा। ए माधव नेपाल र देउवाको भेटघाट पटक पटक भइरहेको छ नि त, त्यहीबाट आएको कुरो।
हुनसक्छ।
किनभने ओली सत्तामा हुँदाखेरि माधव नेपालले सोधेका थिए क्या, प्रचण्ड के भन्छ मदन भण्डारीको हत्यारा खोइ भनेर।
हो, कसलाई सोधेका उनले?
अहिले ओलीलाई त्यति अहिले फेरि तपाईँको देउबा र माधव नेपाल मिलिसके पछाडि मदन भण्डारीको हत्यारा खोइ भन्नु चाहिँ हाम्रो हेमन्त सेडाले भने जस्तो हो, माधव नेपाललाई, ओलीलाई, देउबाहरूलाई नै केही व्यक्ति तिनजना व्यक्तिलाई समातेर कोर्रा हान्ने हो भने पुटु पुटु बोल्छन् भन्नुहुन्थ्यो होइन।
ओलीलाई। हो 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 एकदम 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 एकदमै एकदमै
यो कुरा चाहिँ सत्य साबित भयो नि सर, थाहा रहेछ नि त होइन। त्यही भएर त यहाँ सोधिरहेको छन् क्या। यहाँ के भन्छ, उसले उसलाई खोइ भन्ने, उसले उसलाई खोइ भन्ने, जनता उफार्ने मात्रै भयो क्या।
खोइ भने एकदमै। अब यो सोध्न लगाएको पनि माधव कुमार नेपालले नै होला के?
पक्कै होला, नत्र किन नगएको कारण किन भयो त?
यो सोध है, त्यहाँ सोध होइन भनेको हुनसक्छ।
ए माधव नेपाललाई थाहा छ त्यसो भए, होइन माधव नेपाललाई थाहा छ नि त प्लट, त्यसो भए त सबै थाहा छ नि त।
अब मैले त सोध्न सकिनँ, सोधे पनि हो सबै थाहा छ, किन सबै थाहा छ। त्यस पछाडि त उनी त के अरे महासचिव बने हुन् होइन र? त्यही भएर यहाँभित्र के के घटना भएको छ भन्ने कुरा सबै उनीहरूलाई थाहा छ, त्यही भएर छानबिन गर्न चाहिरहेका छैनन्। र काङ्ग्रेसलाई पनि अब के लाग्यो भन्दाखेरि यिनीहरूले कम्युनिस्टहरूले मलाई पेले, हामीलाई पेले, सधैँ आरोप लगायो भने यसको पोल खोलिदिन्छु भन्नेमा पनि शेरबहादुर पुगेका छन् के।
ए भनेपछि शेरबहादुर पनि
तिमीहरू भित्रको चाहिँ के पाकिरहेको छ, तिमीहरू कति षड्यन्त्रकारी छौ होइन, आफू चाहिँ कसरी पोत पर्व चाहिँ मचाउँछौ, अनि आरोप चाहिँ मलाई लगाउने, छानबिन पनि नगर्ने, अनि मरेको मान्छेलाई चाहिँ बेचेर राजनीति गर्ने।
उग्र उग्र
हेर्नुहोस् त अहिलेसम्म मदन भण्डारीले बेचिरहेका छन् होइन र?
कहाँ भने बेच्ने मात्रै हो र भने किस्ता किस्तामा बेचिरहेको छ नि सर।
बेचिरहेका छन्, मरेको मान्छेमाथि राजनीति गरिरहेका छन् यिनीहरूले।
होइन, तपाईँको भरत जङ्गमजीले त प्रश्न भन्नुभएको छ, कम्युनिस्टहरूको चरित्र नै यही हो, मरेको मान्छेको नाममा राजनीति गर्ने हो भनेर उहाँले भन्नुहुन्छ।
एकदमै राजनीति गर्ने। अब आज यहाँ चितवनमा पनि त त्यही भयो, ए के अरे इलाममा पनि।
लेनिनको नाममा स्टालिन, स्टालिन पछाडि ऊ, ऊ पछाडि ऊ, यस्तै यस्तै गरी आएको, माओको नाममा पछि अरूले गरे होइन, यस्तै यस्तै भएको हो।
हुन् एकदमै एकदमै
यो कम्युनिस्टहरूको चरित्र नै आफूभन्दा अगाडिकोलाई सिद्ध्याउने र उसैको नाममा चाहिँ राजनीति गर्ने।
राजनीति गर्ने। कालले गाल कतिले मरेको हुँदाखेरि पनि के गर्ने, त्यसैको नाममा राजनीति गर्ने गरिराखेका छन् नि त।
अनि त्यो मात्रै हो र भने।
इलाममा पनि गरिराखेका छन्।
अनि आज तपाईँले एकछिन सुन्नु न, म मेरो पनि कुरा सुन्नु न सर, मलाई पनि कस्तो बोल्नु मन लाग्यो क्या।
एकदम सुने सुने, हजुर हजुर।
अघि तपाईँले के भन्नुभयो अरे, यो युट्युबको भ्यू नजाने के अरे, के रविको बोल्यो भने चाहिँ भुर्र जाने, अनि यो के अरे राजाको हिन्दू धर्मको कुरा गऱ्यो भने चाहिँ नजानी रे होइन भन्नुहुन्छ, तर कुरो त ठिकै होइन, नजानी रे।
काल भुर्र जाने।
आज हामी ट्राई गरौँ। यो कम्युनिस्टहरूले चाहिँ के गरेर रहेछन् भने नि, अलिकति केहीको बारेमा बोल्यो भने ए यो भारतीय, यो भारतको मान्छे, यो अमेरिकाको मान्छे, यो सिआइएको मान्छे, यो रको मान्छे, भुत्तो भाङ कसैको एक रुपियाँ नखानु, न पिउनु, न केही गर्नु होइन, उसले उसलाई ट्याग लगाइदियो, उसले उसलाई ट्याग लगाइदियो होइन, यस्तै गरी डिभाइड एन्ड रुलको गेम चाहिँ सधैँभरि खेलिरहेको रहेछन् क्या।
एकदमै एकदमै त्यो पनि हो। र तपाईँले भने बुझे पनि नबुझे पनि विश्वको राजनीतिलाई सोसियल मिडियाहरूले ह्यान्डल गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नै भएको होला, नबुझे पनि पछि बुझ्नुहुन्छ। अब अहिले साम्राज्य भनेको चाहिँ प्रत्यक्ष सैनिक गर्ने होइन, यहाँ कुन मान्छेलाई हाइलाइट बनाउने, कुनलाई जिताउने होइन।
अनि त्यसो भए त मोदीको एकछिन त होइन त्यो साथी कुन चाहिँ विज्ञ हो होइन, त्यसो भए मोदीको होइन, अनि त्यत्रो राम मन्दिरको करोडौँ करोड मान्छेहरूले हेरेका छन् त, त्यो चाहिँ हेर्नु भएको रहन्छ।
होइन, अब त्यहाँ चाहिँ के हो भन्दाखेरि जनसङ्ख्या पनि बढी छ, जनसङ्ख्याको होइन, त्यहाँ भिडियो कति जान्छ र त्यहाँको जनसङ्ख्या कति छ भन्ने कुरा हेर्नुहोस् न, जाँदै नजाने जिरो भन्ने होइन कि जान्छ।
त्यो पनि त हिन्दू धर्मकै बारेमा हो नि भने क्या। यस्ता करोडौँ करोड जान्छ सर, करोडौँ करोड। तपाईँको एन्टी हिन्दू बोलेकाहरूको पनि च्यानल छ, सबैको फलो गर्छु म सर होइन।
अनि
उनीहरूको तपाईँको 1-2 हजार, 15,000, 20,000 भन्दा माथि हेर्दैनन्।
अनि सब्सक्राइब नै
तपाईँको हिन्दूको पक्षमा बोल्नेहरू, मोदीको पक्षमा बोल्नेहरू करोडौँ करोड जान्छ सर।
एकदमै बुझेँ। अब सब्सक्राइब कति छ, कति एक्टिभ छ, यी अब धेरै कुराले चाहिँ प्रभाव पार्छ के। रिकमेन्ड भन्ने कुरा फरक हो होइन, धेरै कुराहरू छ
हो, त्यसकारण तपाईँले त्यो यो बारेमा मात्रै बोलेको चाहिँ भुर्र जान्छ भन्ने चाहिँ जुन पर्सेप्सन छ नि, त्यो चाहिँ गलत पर्सेप्सन हो।
हो। तर प्राथमिकतामा चाहिँ राख्छ होला सायद, तर चिन्न त चिन्छ है सोसियल मिडियाले होइन।
त्यो त यस्तो अब तपाईँहरूलाई थाहा होला त्यो त।
मान्छेको भन्ने कुरा चाहिँ पक्कै पनि के गर्छ, त्यो कसको फेभरमा बोल्छ, कस्तो खालको मान्छे हो भन्ने कुरा त पक्कै पनि उसलाई थाहा हुन्छ कि।
त्यो तपाईँले त जसको बारेमा बोल्यो नि 5,000 त जान्छ तपाईँको त, फेरि
त्यो त मिनिमम नि तपाईँको 10 लाख चाहिँ सब्सक्राइबमा 5,000 पनि गएन नि त लाजमर्दो भएन त।
अरूको त फेरि त्यो पनि जाँदैन, 1,000 पनि जाँदैन नि।
हो हो,
तपाईँको त बोल्दै नबोलिकन म
मलाई चिन्छ नि त, अलिअलि चिन्न थाल्यो नि त मलाई।
त्यही त, तपाईँ चाहिँ कसको पक्षमा बोल्नुहुन्छ त नि?
म त निष्पक्ष बोल्छु, निष्पक्ष बोल्नेको थोरै जान्छ
हो, अनि किन फेरि युट्युबले तपाईँको भिडियो किन नरोक्या त?
होइन, त्यतिसम्म होइन, त्यतिले त अर्थ राख्दैन नि त, त्यतिले त अर्थ राख्दैन।
10, 12, 15 हजार तपाईँको त गइरहेको हुन्छ। त्यो सबभन्दा सजिलो कुरा चाहिँ मान्छेलाई छ नि राष्ट्रियताको नाममा, धर्मको नाममा, जातको नाममा दिमाग भुट्न यति सजिलो रहेछ नि।
एकदमै
त्यो मान्छेलाई राष्ट्रियताको बारेमा, धर्मको बारेमा, जातको बारेमा होइन, सम्प्रदायको बारेमा होइन, परम्पराको बारेमा त्यो मान्छेलाई यति धेरै कट्टरपन्थी सोच बनाउन सकिँदो रहेछ कि त्यो मान्छे जिहादको लागि पनि तयार हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रश्न हुन्छ कि यसरी यहाँबाट के।
हो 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 एकदमै एकदमै हो
आज एकजना तपाईँकै साथी कति रिसाएर जानुभयो हेर्नुहोस् त, आमा तेरिका, कहिले एउटा फ्याक्ट होइन, एउटा सानो फ्याक्ट चेक गर्नको लागि पनि डिनाइ गरेर होइन उहाँ यति रिसाएर जानुभयो।
होइन।
त्यो के भन्छ, जुन कुरा मनले स्वीकार गरेको हुन्छ नि त्यो स्वीकार दिमाग, त्यो कुरा दिमागले स्वीकार गर्दैन क्या।
मनोविज्ञान त्यो छाप होइन, त्यो धारणा, त्यो एटिच्युड बनिसकेको हुन्छ मान्छेको होइन। त्यो एक दिनमा बन्ने कुरा पनि होइन होइन।
त्यो त अब हामी यो प्रोडक्ट अफ this society हो नि त, हामी यो समाजको प्रोडक्ट हौँ
एकदमै यो समाजले नै बनाएको हो होइन, अझ सोसियल मिडियाले बनाएको पछिल्लो समयमा त धारणा विकास गर्ने।
होइन। तर हामी यति पढे लेखेको युवाहरू पनि क्रिटिकल एनालिसिस गर्दैनौँ, एटलिस्ट एउटा सानो फ्याक्ट चेक गर्दैनौँ, अरूले भन्ने कुरा पनि हो कि भनेर चाहिँ उ गर्दैनौँ भने त्यो लहरमा मात्रै हामी बकिन्छौँ भने अनि यो देशको कुछ होगा, I don't feel it के, कुछ नहीं होगा।
एकदमै अनि तपाईँलाई मैले हिजो कमेन्ट पढ्दै थिएँ, युवराज जस्तो मान्छे पनि कसरी बायस भएको होला, खतरा पत्रकार मान्छे पनि यस्तो कुरा गर्ने भनेर पनि क्या कमेन्ट गरेको देखाएको थिएँ है मैले।
कस्तो बायस हुनाले?
अलिकति बायस भयो, सत्यमा आधारित भएन भन्ने के थियो कमेन्ट, हेर्नु न तपाईँले।
बायस्ड होइन, यस्तो हो, अब रविको सपोर्ट गर्यो, रविको पक्षमा बोल्यो भन्ने उहाँहरूलाई लाग्यो होला, पक्षमा बोल्या त होइन। अब रविको पक्षमा बोल्नेसँग सँगसँगै होमा हो मिलाएको छैन, विपक्षमा बोल्नेलाई पक्षमा सोध्नु पऱ्यो, पक्षमा बोल्नेलाई विपक्षमा सोध्नु पऱ्यो, कुरो त्यही हो होइन।
हो हो हो
तर के भने गुण र दोषको आधारमा हामीले क्रिटिकल सपोर्ट गर्ने हो।
गर्ने हो।
बालेनलाई पनि हामीले कहिले गाली पनि गऱ्यौँ, कहिले सपोर्ट पनि गऱ्यौँ, कहिले सलाम पनि गऱ्यौँ।
हो
रविलाई पनि कहिले हामी सपोर्ट गर्छौँ होइन, राम्रो कामको लागि होइन, समर्थन पनि गर्छौँ। सुमनाले राम्रो काम गरिरहनु भएको छ, उहाँलाई पनि हामी समर्थन गर्छौँ होइन। तर के भने उहाँ नै सबै कुरा हो भनेर देवत्वकरण गर्ने उसमा चाहिँ म छैन है, तपाईँ पनि हुनुहुन्न, म पनि छैन।
चाहिँ हो छैन, एकदमै एकदमै त्यो कोही मान्छेलाई कसैलाई चाहिँ देवत्करण गर्ने मान्छे त त्यो मान्छे नै होइन जस्तो लाग्छ क्या मलाई। मान्छेले मान्छेले देवत्वकरण गर्दैन क्या, यदि कसैले गर्छ भने त्यो मान्छे नै होइन भन्छु म चाहिँ। कुरो बुझ्नुभयो नि?
साँच्चै थाहा पाउनुभयो सर, जीवी राईलाई पक्रियो नि त नेपाल प्रहरीको एउटा टोली सिभिलमा पुगिसकेको छ अरे त मलेसिया भन्ने कुरा पो आयो। एक हप्ताभित्र पक्रिन सक्छ भन्दै हुनुहुन्छ हाम्रो पूर्व डिएसपी साहबले होइन। अनि मैले सोधेँ, हिजो तपाईँले इन्काउन्टरको कुरा पनि गर्दै हुनुहुन्थ्यो, के होला त भन्ने सोचेको। अनि नेपालको सरहदभित्र लुकेर बसेको छ भने चाहिँ इन्काउन्टर हुनसक्छ, अब त्यहाँ त के हाथापाई जे पनि हुनसक्छ, किनभने जीवी राईसँग रवि लामिछाने मात्रै जोडिएका होइनन्, यहाँ अरू पनि ठुला नेताहरू चाहिँ जोडिएका छन् भन्ने कुरा आयो क्या। तपाईँको सहकारीमा जस्तो कमिसन लिएको कालो धन चाहिँ सबै सहकारीमा लुकाउने रे
एकदमै एकदमै
है, त्यही सहकारीबाट पैसा लिँदै चुनाव लडेको हुनाले सहकारी डुब्यो भन्ने धेरैको रिडिङ रहेछ। अनि जीवी राई पक्रियो भने धेरैजनाको एक्सपोज हुन्छ भनेर पनि जीवी राईलाई चाहिँ सिद्ध्याउन सक्छन् भन्ने कुरो आयो क्या सर।
एकदमै। अब विदेशी भूमिमा त बन्दुक बोकेर जान पाइँदैन, बन्दुक बोकेरै जाँदैन।
त्यो चाहिँ सम्भव छैन होइन। तर नेपालको भूमिमा यदि पक्राउ पऱ्यो अथवा नेपालको भूमिमा चाहिँ थाहा नपाइकन ल्याउने उनीहरूले वातावरण मिलायो भने चाहिँ जीवी राई सकुशल हुँदैनन् है भन्ने कुरा पो आयो त।
मनायो भने हुँदैनन् भन्ने कुरा चाहिँ एकदमै त्यो सत्य कुरा हो होइन। त्यहाँ यो यत्रो घटनामा जीवी राई एक्लै मात्रै संलग्न छैनन् र ठुलो मान्छेहरूको संरक्षण छ भन्ने कुरा चाहिँ एकदमै आँखा चिम्लेर भन्न सकिन्छ।
हो भने त अब दिपेश पुनलाई त थाहा रहन्छ लोन कसरी लियो भन्ने कुरा, मैले ऋण लिएको छैन भन्छन्, मेरो नाममा कसरी लिदियो होला नि भन्छन्।
एकदमै हो। त्यस्तो पनि हुन्छ।
बरु हामीले चेक गर्नुपर्ने छ, तपाईँ हाम्रो नाममा पनि कतै नागरिकता दुरुपयोग गरेर कतै कतै छ कि फेरि हाम्रो पनि लोन अकाउन्ट होइन, किनभने अहिले त फिङ्गर प्रिन्ट पनि राति सुत्या बेला साथीभाइको विश्वास हुँदैन, त्यो डिजिटलमा यसो थिच्न लगाएर होइन फिङ्गर प्रिन्ट पनि लगाए हुन सक्छन्।
कसैले लिइसकेका छन् कि? हो हो हो, तर हो हो एकदमै एकदमै। यो चाहिँ के रहेछ भन्दा मैले पनि अस्ति एकजना सट्टेबाजी खेलाउनेले त्यो चाहिँ एउटा कन्सल्टेन्ट के अरे तपाईँको जब लगाउने ठाउँ भनेर खोल्या रहेछ, त्यहाँ नागरिकता चाहिँ अथवा त्यो सिम कार्ड दिने पनि रहेछ, अनि सिम कार्डको नाममा त नागरिकता चाहिन्छ, त्यो नागरिकता प्रयोग गरेर चाहिँ ब्याङ्क खाता खोल्ने, 83वटा कि कतिवटा ब्याङ्क खाता खोलेर गएछ कि। अनि त्यहाँ चाहिँ तपाईँको के गरिदिने सट्टेबाजी क्रिप्टो करेन्सीको चाहिँ काम गरेको भन्ने सुन्नुभयो त, यता बुटोलतिरैको काण्ड है यो।
ए
त्यस्तो पनि गर्दा रहेछन्। त्यही भएर डकुमेन्टहरू चाहिँ आफैको नजिकको मान्छेलाई पनि विश्वास नगर्ने अवस्था आयो क्या, त्यो पनि छ। अब त्यो पनि भएको हुनसक्छ रविको केसमा होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसमा रवि लामिछानेले थाहा नै पाएनन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने त्यही पैसा ल्याएर चाहिँ उनको सेयर 15% सेयर कायम भएको रहेछ भन्ने कुरा त स्पष्ट भयो नि त होइन।
होइन, त्यो पैसा त आएको होइन, उनको अकाउन्टमा डिपोजिट भएन भन्ने कुरा त छँदैछ नि।
तर हिजो हामीले उसले
त्यो तपाईँको स्लिप देखाउनको लागि चाहिँ हाले भन्ने कुरा हो होइन। अब यो कुरा पनि बहस नगरौँ, एउटा छानबिन समिति बने पछाडि सबै कुरा क्लियर हुन्छ होइन।
अब तर किन मानिराखेका छैनन् रवि लामिछाने भन्ने कुरामा पनि हामीले पटक पटक कुरा गऱ्यौँ
यो काङ्ग्रेसलाई अहिले पुरै त्यो माया लाग्ने के भन्छ सहकारी पीडितको, त्यति बेला चाहिँ यिनीहरूले किन बनाएन छानबिन समिति? त्यति बेला चाहिँ रवि लामिछानेलाई कराप झ्याप पारेर जेल हाल्न किन नसकेको रहेछ कि, यदि साँच्चीकै दोषी भए?
होइन। अनि त्यतिखेरै पनि आवाज त उठेको रहेछ होइन। र पछि चाहिँ अब बन्ला भन्ने थियो। अब जसप्रति आरोप लागेको छ त्यही नै गृहमन्त्री भइसकेपछि यो बन्दैन कि भन्ने कुरा चिन्ता भयो होइन। त्यही भएर प्रत्येक कसैको धर्म हो, त्यतिखेर किन गरिनस् अहिले किन गरिस् भन्ने कुरा त्यो तर्कको कुरा पनि होइन होइन। अनुकूल समय भयो, त्यतिखेर बुझ थाहा थिएन होला होइन। अब त्यो जहिले गरे पनि राम्रो काम जहिले गरे पनि त्यो ढिलो हुँदैन के। त्यही भएर हिजो किन गरिनस् आज मात्रै किन गरिस् भन्ने कुरा पनि त्यो खासै त्यो तर्क चाहिँ हो जस्तो मलाई लाग्दैन।
होइन होइन, आफू सत्तामा हुँदाखेरि कोही पनि दोषी नदेख्ने होइन, सबैको त्यही प्रवृत्ति भइरहेछ क्या।
त्यो त सबैको त्यही त हो नि, सबै त त्यही हो नि एकदमै।
आफू विपक्षमा हुँदाखेरि, आफू सत्तामा हुँदाखेरि मदन भण्डारीको हत्यारा खोजे त देउवाले,
होइन देउवा,
ओलीले खोजे त, माधव नेपालले खोज्छ नि त, जोसुकैको मान्छे होस् रेस्पोन्सिबिलिटी त हो नि त।
त्यो देउवाको मान्छे होइन नि त, मदन भण्डारी देउवाको मान्छे थिएनन् हो, तर उनलाई त्यो प्रायोरिटीमा परेन। तर जसले प्रायोरिटीमा राख्नुपर्ने त्यसले नै प्रायोरिटीमा नराखेपछि देउवालाई गरेन भनेर भन्नु पनि त्यो सही जस्तो चाहिँ मलाई लाग्दैन होइन। किन चाहिँ तपाईँको ओली हुँदा गरेनन् भन्ने कुरा प्रश्न गर्नुहोस् होइन। राष्ट्रपति विद्यादेवी हुँदा किन गरेनन् भन्ने कुरा प्रश्न गर्नु बरु त्यो जायज होला होइन। तर यस्तै छ नेपालको राजनीति।
केवल खरानी हुनको लागि मानिस जिन्दगीभरि जलेर बाँच्छ अरे क्या है, केवल खरानी हुनको लागि मान्छे जिन्दगीभरि जलेर बाँच्छ अरे कि।
जलेर बस्छ।
नजल्दा के फरक पर्छ भने सर, आखिर यसै पनि खरानी नै हुने हो, जिन्दगीभरि किन जलेर बाँच्नु है, नजलाउँ भन्ने लाग्छ कि मलाई होइन।
ओहो ओहो
सुन्नु, मन्त्रीको निर्णय विरुद्ध शिक्षक महासङ्घ आन्दोलनको तयारीमा अरे सुमना श्रेष्ठ अलिकति के पोजिटिभ गरौँ कि गरौँ कि जस्तो खोज्नु भएको थियो, अब उहाँलाई गर्न दिँदैन।
अब उहाँले राम्रै काम गर्नुभयो होइन। अब त्यही त, अब सुमना श्रेष्ठले त्यो तपाईँको स्वास्थ्य के शिक्षा सम्बन्धी ऊ चाहिँ ऊ गर्नुभयो, त्यो गर्दाखेरि उहाँलाई कुनै पनि असर पर्दैन थियो, गर्नुभयो होइन। अनि हाई हाई त कमाउनु भयो। तर रवि लामिछानेले यही तपाईँको यहाँ ललितपुर के अरे त्यो इपिएसमा चाहिँ मृत्यु भएका चाहिँ जुन त्यो प्रतिवेदन छ, त्यो प्रतिवेदन चाहिँ किन उहाँले सार्वजनिक गर्नु भएन?
त्यो त अस्तिदेखि भनिरहेको छु तपाईँलाई म, अस्तिदेखि भनेर त्यो गृहमन्त्रीले त यति पनि हिम्मत गर्नु, ए बाबा गृहमन्त्रीले फागुन कति गते 16 गते भन्दै हुनुहुन्थ्यो, माघको 16 गते हो कि फागुनको 16 गते उहाँले चाहिँ सङ्घीय संसदमा बोल्नु भएको छ मन्त्री प्रकाश जरालाई कारवाही गर्नको लागि माग उठाउनु भएको छ।
हो, किन गर्नु भएन? ओ ओ ओ ओ
आज उहाँ गृहमन्त्री हुनुहुन्छ अनि उहाँ चाहिँ ठुलो ठुलो के हेरेर बसिरहनु भएको छ कि
अनि रवि लामिछाने त्यो के अरे ऊ त्यो माथि बस आफ्नो ऊ के अरे खागामा बसेर तल काट्नेलाई के भन्छ अरे, कालिदास हो त नि तपाईँको के अरे रवि लामिछाने।
कालिदास होइन
आफै सत्तामा छ, त्यो छानबिन गर्ने बित्तिकै यसले अझै त चिडिराखेको छ, समर्थन फिर्ता लिन्छ, अनि सरकारै ढल्छ, गृहमन्त्रीको पद पनि जान्छ, सेक्युरिटी पनि जान्छ, गाडी पनि जान्छ।
होइन क्या, यस्तो के सर, होइन कि म सधैँभरि यस्तै भन्थेँ क्या, जस्तो के भने इन्डियाबाट कोही आउँछन् अथवा हाम्रा प्रधानमन्त्रीहरू इन्डिया जान्छन् होइन, उनीहरूलाई थाहा छ यो क्षणिक हो उनीहरूको सत्ता, 1 वर्ष 2 वर्ष धेरै भए 2.5 वर्ष होइन, त्योभन्दा माथि गएका छैनन् क्या।
अनि के तपाईँले कालिदास सम्झिनु भएको त्यो रवि लामिछानेलाई?
3 वर्ष कताबाट ओलीले अलिकति चलाए, त्योभन्दा माथि गएका छैनन्।
यो थाहा छ क्षणिक सत्ता हो मेरो भन्ने जान्दा जान्दै पनि राष्ट्रघात किन गर्छन् होला भनेर मैले पटक पटक भन्छु नि।
यस्तो यस्तो
अब गृहमन्त्री रवि लामिछानेलाई पनि थाहा छ यो सत्ता क्षणिक हो भन्ने कुरा क्या, गर्दा गर्दै गर्दैनन् भने त जनताले तिमीलाई फेरि माथि उठाउँछन् नि।
हो
अब गर्दै नगर्ने अनि के गर्ने त?
त्यो रवि लामिछानेलाई पनि थाहा थियो यो सत्ता गठबन्धन त्यति लामो समय टिक्दैन, बढीमा टिके 6 महिना हो भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। प्रचण्डलाई पनि थाहा छ, यता चाहिँ तपाईँको ओलीलाई पनि थाहा छ। तर भोक लागेको छ नि तपाईँलाई, पेट भरिहाल्नु भन्नुहुन्छ क्या, भरे अहिले त पेट भरे भरे पनि भर्नुपर्छ, यतिले मात्रै पुग्दैन, त्यही भएर म भोकै बस्छु भन्दैन क्या कसैले। पेट भरिहाल्छ, पछिको कुरा पछि रहन्छ के, भोक लागेको छ नि त, माल कमाउनु त गएको नि।
भनेपछि माल कमाउनै गयो हो।
त्योभन्दा पनि बढी सङ्ख्या त अब त्यही प्रभावित पार्न नै गएको भन्ने कुरा चाहिँ आएको छ।
भनेपछि रवि लामिछाने ठगै हो, तपाईँलाई के लाग्छ? ठगै हो, सहकारी ठगै हो रवि लामिछाने?
आरोपी त हो, आरोपी त हो।
आरोप त यहाँ ऊ के आरोप त ऊ के भन्छ लगाएका छैनन् भने एकजना हाम्रो पूर्व मन्त्रीमाथि पनि आरोप लगाइरहेछन् होइन, पल्सामाथि लाग्यो आरोप, सञ्जीव लामिछानेमाथि लाग्यो आरोप
अब त्यो छानबिन नभइकन अनि छानबिनले पनि के देखायो त? प्रहरीको छानबिनले के देखायो? प्रहरीको छानबिनले त देखायो नि।
होइन। प्रहरीको छानबिन पनि त बायस हुन्छ नि, त्यो त अदालतले नभनिकन त के भन्छ कल्प्रिट भन्न मिलेन नि सर।
ल
प्रहरीले त के के भन्छ भन्छ, प्रहरीले त बलात्कारी होस् त भनेर पल्सालाई एक वर्ष थुने होइन,
अनि प्रहरी होइन, प्रहरीले त अनुसन्धान गरेर चाहिँ प्रमाण सङ्कलन गरेर प्रतिवेदन बुझाएको हो नि त।
अदालतले त सफाइ दियो नि त।
अनि कति होइन यहाँ यो रवि लामिछानेको कुरा गरिरहेको छु मैले, पल्साको छोडिदिउँ अहिले, पल्सासँग नजोडौँ के, होइन त्यो अर्कातिर त्यो विषयवस्तु चाहिँ विषयवस्तु अरूतिर नमोडौँ न।
होइन, मैले पल्साको कुरा गरिरहेको छु। अब पल्सा बलात्कारी हो त, एक वर्ष थुनिदिनु परेन, त्यही प्रहरीले गरेर इन्भेस्टिगेसन होइन।
अनि यदि चाहिँ तपाईँको कति कुरा त अझै लुकायो होला क्या प्रहरीले, किनभने गृहमन्त्री आफै त्यो त चुइएको मात्रै हो, बुझ्नु न मैले भनेको कुरा। ती प्रमाण त प्रहरीले जति सङ्कलन गरेर राख्यो नि त चुइएको, जबरजस्ती नचाहँदा नचाहँदै हो।
अनि त्यो चाहिँ यस्तो हो क्या, यदि गृहमन्त्रीको तलुवा चटुवा हो र पुलिस भने, नत्र त्यस्तो भएको भए त त्यहाँबाट गृहमन्त्रीको नामै हटाइदिन्थ्यो होला नि सर,
अनि के हो त नेपालको होइन, त्यो चुइएको भने त मैले चुइएको हो क्या, त्यहाँ स्पष्ट प्रमाण है।
नामै हटाउँथ्यो होला नि। तपाईँहरूले प्रहरीलाई बदनाम गर्ने प्रयास गरिरहनु भएको छ कि सर?
ल
प्रहरीले त आफ्नो के भन्छ स्पष्ट के भन्छ ऊ गरेर दिएछ नि त, लोन अकाउन्ट छ उहाँको नाममा होइन, यो यो भनेर मुद्दा नचलाउनु चाहिँ अब प्रेसर आयो होला।
हो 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 एकदमै मलाई दुईवटा कुरा हुन्छ। एउटा चाहिँ प्रभावमा नपरी काम गर्यो प्रहरीले भन्ने कुरा पनि देखिन्छ, अर्को त आफै आफ्नै अब अभियोग छ, गृहमन्त्रीको अभियोग छ, त्यो प्रहरीले अनुसन्धान गरे पनि आफैले गरेको,
प्रहरीले चिन्दैन नि गृहमन्त्री को को भन्ने कुरा चिन्दैन कि प्रहरीले चिन्दैन कि चिन्दैन होइन।
तर चिन्न त चिनेन, चिन्न त नचिनेकै हो, चिन्दैन रहेछ।
अब तर उसले के भने मुद्दा चलाउने हकमा चाहिँ सोध्यो होला अब माथिल्लो अधिकारीले, तर इन्भेस्टिगेसन गर्ने अधिकारीले त लोन अकाउन्ट चाहिँ यहाँ रहेछ भन्ने कुरा त इन्भेस्टिगेसन त गर्यो नि त।
चिन्दैन को नाम थर के हो, वतन के हो भन्ने थाहा।
त्यसमा त हामीले एटलिस्ट प्रहरीलाई धन्यवाद दिनु पऱ्यो नि सर, सबै कुरामा डाउट मात्रै गर्ने त
एकदमै धन्यवादै हो। होइन होइन, त्यो अब त्यहाँभन्दा पनि गम्भीर पनि हुनसक्छ, चुइएको मात्रै पनि हुनसक्छ,
अनि त्यो त आइहाल्छ नि। होइन, लोन अकाउन्टै त्यहाँ छ भनेपछि त आइहाल्छ नि सर, कस्तो चुहिएको।
अनि अथवा त्योभन्दा गम्भीर घटना पनि हुनसक्छ, अथवा त्यति मात्रै हुनसक्छ। हुन त रहेछ नि त।
बिचरा त्यो दिपेश पुनलाई चाहिँ कसले लगेर फसाएको चाहिँ, कसले उनको नाममा ए के अरे के भएको अरे उसलाई चिफ गेस्ट कि के गर्न गएको बन्न गएको, अनि झ्याप्पै समातेर सचिव बनाइदिएर होइन, त्यस्तो कसले त्यस्तै पो भन्दै थियो त,
होइन होला होला, अब त्यो तपाईँको चाइनिज पनि आउँछन्, झ्याप्प समातेर चाहिँ सुन दिइहाल्छ, त्यस्तै गर्छन्, गाह्रो छ क्या यहाँ बाँच्न, आउँछन् झ्याप्पै समातिहाल्छन्, यो यसो गऱ्यो भनिहाल्छन् होइन, त्यही गरे होला, निर्दोषै होला उहाँ पनि, त्यस्तै लाग्छ मलाई।
4 किलो सुन दिन्छन्। गाह्रो छ है।
गाह्रो छ
वेल, अब बर्थडे पार्टी मनाउनु पर्छ सर।
मन।
शान्तजीले मेसेज गर्नुभएको थियो, ह्याप्पी बर्थडे भन्नुभएको थियो।
एकदम
अब हेमन्त सरलाई चाहिँ गिफ्ट पठाइन्छ है भन्दै हुनुहुन्थ्यो। अब धेरैजना साथीहरू परपर हुनुभएको छ। अनि सुन्नु न, एउटा रिक्वेस्ट आएको छ कि अब यो देश छ नि यस्तो उथलपुथल हुनुमा चाहिँ यो सतीले सरापेर हो बाबु हो, तिमीहरूले चाहिँ यो सतीको सराप फिर्ता दिने वातावरण मिलाऊ भन्दै हुनुहुन्छ कि, के गर्ने होला सर यो सतीको श्राप फिर्ता दिन?
एकदम। सतीको श्राप फिर्ता लिने, फिर्ता
फिर्ता दिने। अब सतीले सरापेको भएर यो देश चाहिँ सतीले सरापे जस्तो भयो, अब यो सतीको सरापलाई चाहिँ फिर्ता गर्नु पर्यो भन्दैछन् कि
सती पूजा गरौँ न त।
सती पूजा गर्ने। त्यही त मैले आज सोधेको, अब यो तपाईँ हामीले गरेर हुँदैन, राज्यले गर्नुपर्छ सर, किनभने राज्यले पाएको श्राप हो भन्छन्। अब प्रचण्डसँग लगिदिने कोही मान्छे भएदेखि होइन, फेरि प्रचण्डलाई एकपल्ट गेरु वस्त्र लगाएर सतीको श्रापमा चाहिँ होइन पूजा गराउनु पाएदेखि अब उनले त यता अब महाकालेश्वर गएर पूजा गरेको पनि हो।
होइन होइन, प्रचण्डले नेताहरूले त यो गर्दै गर्दैनन्, यो सतीले सरापेको कारण गर्दा उनीहरू मालामाल भएका छन् के। कुरो बुझ्नुभयो नि, सतीले यदि नसरापेको भए त तिनीहरू त कङ्गाल हुन्थे।
मालामाल पनि यसरी मालामाल कि देखा देख एउटा व्यापारीलाई पोस्नको लागि कोरोना बिमाको नाममा हेर्नुहोस् त 20 अर्बभन्दा बेसी राज्यलाई अनाहकको बोझ क्या, राज्यले जिम्मेवारी लिँदै नलिकन राज्यलाई अनाहकको कोरोना बिमाको बोझ बोकाएको रहेछ, तिरेको छैन राज्यले, तर राज्यसम्म व्यापारी मागिरहेछ क्या।
बोझ त्यो पैसा तिरेकै छैन कि के हो, तिरेको छैन नि त एकदमै।
हेर्नुहोस् त, चोरहरू क्या, चोरहरू के, लुटेराहरू।
अब यहाँ हिजो मैले एकदमै यहाँ के रहेछ भन्दाखेरि नि, यो निर्माण व्यवसायीहरूको राज्यले काम दियो, काम पनि सम्पन्न भयो, कति भन्दैछ, कति झन् 63 खर्ब कि कति त तिर्न बाँकी रहेछ यो निर्माण व्यवसायीहरूलाई।
अर्ब भन्नु न, खर्बमा त यहाँ के के बन्छ भन्छ नि, अर्ब
के अर्ब, अर्ब होइन, अर्ब कि खर्ब हो, अर्ब कति 17 अर्ब कि कति त यो दुध किसानहरूलाई तिर्न बाँकी रहेछ होइन।
अर्ब हो सर।
अब अहिले ऋण लिइरहेको छ है, ऋण खोजिराखेको छ, ऋण लिएर ऋण तिर्ने, ऋणको ब्याज फेरि पुरै ऋण पनि होइन, ऋण तिर्ने, कर्मचारी पाल्ने, देश यसरी टाँटपटिसकेको रहेछ नि त।
बजेट डेफिसिटमा छ, देख्नु भएन सर, 12 खर्बको आयात अनि कति निर्यात भन्दाखेरि 12 अर्बको निर्यात रहेछ।
हो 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 एकदमै।
अनि यो देशबाट चाहिँ के के निर्यात हुँदो रहेछ भनेको मान्छे मात्रै निर्यात हुँदो रहेछ।
यसरी मान्छे मात्रै निर्वाचन, यसरी हामी भित्रभित्रै कङ्गाल भइसकेका रहेछौँ नि, यो कुरा कसैले बुझ्दैन।
सुन्नु न, पहिला पहिला क्या तपाईँको त्यो दास युगमा जन्जिरले बाँधेर मान्छेहरू बेचबिखन गर्थे। जसरी हामी खसी बजारमा गएर छानी छानी घाँटी छानी छानी दाम्लोले बाँधेका खसीहरू हामी किन्छौँ नि, किनबेच गर्छौँ नि, त्यस्तै गरी अहिले चाहिँ छाती नापी नापी होइन, तपाईँको हाम्रो सर्टिफिकेट हेरी हेरी, पासपोर्टको फोटो हेरी हेरी हामीलाई बेचिरहेछन् क्या सर, हामीलाई दास बनाएर बेचिरहेछन् क्या,
होइन होइन त विदेश पठाएर पनि बेचिराखेका छन्, त्यति त होइन मात्र होइन।
हामीलाई जन्जिर बिनाको दास बनाइएको रहेछ क्या।
अनि तपाईँलाई 81,000को चाहिँ तपाईँको बोझ बोकाएको छ, त्यो पनि तपाईँलाई बेचेकै हो। 81,500 पुगेछ अहिलेसम्म ऋण एक व्यक्तिको टाउकोमा, 500 बढेछ होइन।
500 बढेछ,
अब ऋण बढिराखेको छ, ऋण बढिराखेको छ, ऋण तिर्न ऋण लिइरहेछ, ऋणको ब्याज पनि तिर्न सकिरहेको छैन, रिमिटेन्स घट्दै क्रममै होला होइन। तपाईँको यो के अरे ट्याक्स चाहिँ तपाईँको उठ्न छोडेको छ पछिल्लो समयमा, त्यही कारण
81,500 ऋण पुग्यो भनेको होइन। एकजना हाम्रो दाइ त पुरै टुवा परेर बसिरहेको छ, अब म कहिले तिर्ने भनेर क्या। सबै मान्छेले अब त्यो हिसाबले बुझ्दैनन् होइन, यसलाई अलिक सहजीकरणको हिसाबले कुरा गरौँ।
होइन त्यो त तपाईँ हामीलाई बेचेरै त ल्याएको हो, त्यो तपाईँ हामीलाई बेचेरै त ल्याएको हो, जनताको नाममा ल्याएको हो नि त त्यो ऋण, देशको नाममा, देश जनताको नाममा होइन।
राज्यको दायित्व हो होइन, देशको नाममा ल्याएको।
त्यही भएर हामी ऋणी छौँ।
आज एकजना साथीले बडो गम्भीर कुरा गर्नुभयो सर, यदि मैले केही पनि पाउँदिनँ राज्यलाई, म कर तिरिरहेको छु, म मरिरहेको छु, म के भन्छ जन्जिर बिनाको दास बनिरहन्छु, देशभित्र आउँ म यिनीहरूकै दास हुनुपर्छ, देश बाहिर जाउँ म अरूको दास बन्नुपर्छ भने यो राज्य हुनु र नहुनुको मलाई के फाइदा, बरु यो राज्य नै विघटन गरेर हामीलाई मुक्तिको सास देऊ भन्नुभयो क्या। बडो ठुलो स्टेटमेन्ट भन्नुभयो।
एकदमै
यद्यपि हामी हाम्रो भाषामा यसलाई राष्ट्रघाती स्टेटमेन्ट भनिन्छ, हामीले बुझ्ने अथवा हाम्रो त्यो पर्सेप्सनको भाषामा होइन, तर कता कता चाहिँ बिजायो क्या सर त्यसले, त्यो चोटिलो लाग्यो क्या मलाई।
भन्छौँ। एकदमै एकदमै। अब तराईतिर त प्रायः सबैले यो कुरा भन्न थाले।
त्यो त यिनका दास हुनुभन्दा
अँ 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 एकदमै ओहो ओ एकदमै।
बरु हामी अर्काकै, यसै पनि अर्काको दास, उसै पनि अर्काको दास, बरु अर्काकै दास हुन हामी तयार छौँ भन्नुभयो क्या।
बोर्डरमा जानु सबैले त्यही भन्छ। अब त्यो बोर्डरको संरक्षण अहिलेसम्म त गरे होला नि
होइन त्यो सबैले भन्दैन है सर, फेरि तपाईँ यो चाहिँ एकदम गलत कुरा भन्दैन, एकदमै गलत कुरा हो।
प्रायले, प्राय हो
फेरि त्यहाँ नेपाली हुनु र यो भारतीय हुनुमा फरक छ क्या सर, यो चाहिँ हाम्रो पर्सेप्सन हो क्या, फेरि यो पनि गलत कुरा हो
होइन। हो अब यो भित्री मन, मुखले भन्ने कि मनले भन्ने कुरा त अब त्यो देखिँदैन।
होइन, आक्रोश हो।
तर पछिल्लो समयमा यो भनाइ यस्ता कुराहरू चाहिँ बढ्दै गएको छ। तपाईँको साथी कसले भन्यो भन्दै हुन्थ्यो नि, बढ्दै गएको छ।
यहीँ पहाडमै बढ्दै गएको छ क्या, तराईमा नभन्नु है सर, फेरि त्यो चाहिँ एकदम तराई जोगाएको के भन्छ, तराईकै बासिन्दाले हो क्या सर, नेपाल सरकारले जोगाएको छ भन्ने नसोच्नु होला।
अब त्यहाँका जनताहरूले के अरे राष्ट्रवादी हुनुहुन्छ, तर ढिलो चाँडो त्यहाँको राष्ट्रियता पनि के हुनसक्छ, सङ्कटमा पर्न सक्छ होइन। सर्लक्क तपाईँको चिरा पर्ने सक्ने सम्भावनाको कुरा पनि अस्ति हामीले गरेका थियौँ। त्यो मोदीको खेल अब त्यतातिर सुरु हुन्छ भन्ने कुरा पनि हामीले गरेका थियौँ। खैर यस्तो यस्तो सोच नेपालीमा आउनु थाल्यो भने राष्ट्रियता कमजोर हुँदै जान्छ, यो देश विखण्डन हुने सङ्घारमा जान सक्छ। त्यही भएर त्यस्ता सोचहरू सकेसम्म बनाइ नहालौँ होइन। र हामीले यस्तो बनाउन सोच्न बाध्य बनाउने भनेको त यी नेताहरू नै हुन् होइन।
ठिक छ, यो विषयमा हामी लङ डिबेट गरौँला। आज तपाईँ पनि हतारमा हुनुहुन्छ, भोक लागिसकेको छ, तपाईँको पेट क्वाइँ क्वाइँ कराइरहेको छ होइन।
गरौँला। भोक लाग्यो एकदमै, भोक त पुरै अघिदेखि लागेर छटपटाएर म त
अब एकचोटि फेरि ह्याप्पी बर्थडे भन्नु त सर मलाई र हेमन्त सरलाई,
के जबरजस्ती हुन्छ होइन।
भन्न मन लाग्यो भन्नु नि त।
तपाईँलाई ह्याप्पी बर्थडे भन्यो भने भिडियो जाँदैन होइन, किनभने तपाईँलाई चाहिँ राष्ट्रवादी भनेर चिन्छन्, राष्ट्रलाई माया गर्ने मान्छेको भिडियो जाँदैन अरे के।
कस्तो राष्ट्रवादी, राष्ट्रवादी भनेको एकछिन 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 एकछिन, कस्तो राष्ट्रवादी भनेको
राष्ट्रलाई माया गर्ने, राष्ट्रियताको कुरा गर्ने, धर्मको कुरा गर्ने, संस्कृतिको कुरा गर्ने मान्छेको भिडियो जाँदैन।
होइन, एकछिन एकछिन के सर, यो राष्ट्रवादी भन्ने र धर्म संस्कृति अनि राजाको कुरा गर्ने र राष्ट्रवादी भनेको एउटै हो?
राष्ट्र होइन, त्यो राष्ट्र भनेको चाहिँ देशसँग जोडिएको भयो, राष्ट्रवाद भनेको देशप्रेम भयो।
अनि देश अनि
देशप्रेमसँग जोडिएको चाहिँ के हुन्छ भन्दा धर्मसँग, धर्म एउटा धर्मलाई मान्नु होइन,
एकछिन के क्रिस्चियन नेपालीले चाहिँ यो देशलाई माया गर्दैन?
होइन होइन, क्रिस्चियनलाई हेला गर्नु भन्ने भनेको छैन नि त, भने होइन त मैले क्रिस्चियन, मैले त्यसो भने हो र, त्यसो भने र मैले देशसँग जोडिएका, देशको पहिचानसँग जोडिएका, देशको माटोसँग जोडिएका संस्कृति, भाषा, धर्म, रहनसहन, रीतिरिवाज, वेशभूषा, लोवा खुवाई, यी सबैको संरक्षण गर्नु, त्यसलाई सम्मान गर्नु नै के हो?
होइन, क्रिस्चियन चाहिँ अराष्ट्रवादी हुन्, मुस्लिम चाहिँ अराष्ट्रवादी हुन्, किराँतीहरू चाहिँ अराष्ट्रवादी हुन् त?
राष्ट्रवाद हो। माटोको पनि संरक्षण गर्नु होइन, त्यसलाई नै हामी के भन्छौँ?
गर्यो अब माटोको संरक्षण
राष्ट्रवाद भन्छौँ। तर हामीले के बुझ्यौँ राष्ट्रवादको परिभाषा?
मसान घाट प्लटिङ गरेर चाहिँ के भन्छ खानेहरूले माटोको संरक्षण गर्ने होइन। अब यो यस्तो कुरा नगरौँ। उहाँ मुम्बई जाँदाखेरि चाहिँ अनि गाई के रहेछ भने त्यहाँ चाहिँ एउटा स्टल हुँदो रहेछ क्या, गाई राखेको हुँदो रहेछ, अनि त्यो घाँस सास त्यही हुँदो रहेछ, अनि बिहान बिहान मर्निङ वाक जानेहरूले चाहिँ धर्म गर्न त्यो गाईलाई खुवाउँदो रहेछन् कि।
त्यो राम्रै कुरा त हो नि।
त्यो गाई यति त्यो के भन्छ प्रेसरमा छ कि त्यो त्यहाँ छ नि सिमेन्टको त्यो उसमा त्यो गाईलाई के भन्छ त्यसलाई दुःख दिएको जस्तो मात्रै छ क्या।
हो,
एटलिस्ट उसलाई त बरु अलिकति होइन चर्ने ठाउँमा अलिकति बरु फार्ममा लगेर राख्नु नि।
त्यस्तो छैन होला, ठाउँ छैन होला।
अनि त्यो सडकमा बिजोग बनाएर राखेको छ क्या।
हो,
यो ढोङ्गी परम्परामा नजाउँ कि सर।
एकदमै
तर राष्ट्रवाद भन्ने कुरा चाहिँ मलाई जति माया लाग्छ सडकमा सुत्नेलाई पनि देशको माया त्यति नै लाग्छ क्या।
लाग्छ लाग्छ।
जसले आज मलाई त्यो भन्नुभयो नि बरु यो देशै के भन्छ कोल्याप्स गरिदिउँ भन्नु चाहिँ उहाँ पनि उसलाई उत्तिकै देशको माया लाग्छ, माया लागेर उहाँले भनेको क्या होइन। संसारको सबभन्दा महँगो राष्ट्रवाद होइन, सबभन्दा महँगो राष्ट्रियता हामीले तिरिरहेका छौँ प्रत्येक दिन होइन।
एकदमै एकदमै
बाहिर पसलमा केही नखाँदा पनि 50 देखि 55 रुपियाँ ट्याक्स हामी तिरिरहेका छौँ। त्यसकारण अराष्ट्रवादी चाहिँ कसैलाई भन्नु हुँदैन
एकदमै एकदमै अराष्ट्रवादी कोही छैन। उहाँ भन्ने मान्छेमा पनि राष्ट्रकै माया छ हुन्छ होला। तपाईँले भनेको सही कुरा हो। एउटा उदाहरण दिएर टुङ्ग्याउँ। र डिप्रेसनमा गएको आमाले आफ्नो बच्चा पनि मार्छ, आफू पनि मर्छ के। अनि किन मारेको भन्दा उसको मनमा चाहिँ के हुन्छ भन्दा म मरेर गएपछि यो बच्चाले दुःख पाउँछ, त्यही भएर यसलाई किन त्यसरी छोड्नु, एक्लै पारेर अलपत्र पारेर भनेर उसकै मायाको लागि उसले के गर्छ, बच्चाको हत्या गर्छ के।
भन्ने सोच।
तपाईँले भनेको सही कुरा हो, उसको बुझाइ त्यो हो। त्यस्तै उहाँलाई पनि होइन यो देशकाले जनताले दुःख पाए होइन, त्यही भएर बरु अर्कोलाई भए थिए
हो नि, दास बाहेक त केही बनाएन। नेपालमा बसे पार्टीको दास, विदेशमा गयो अर्काको दास,
अर्काको दास
त्यही हो नि त।
हो।
हस् Gopal sir, thank you very much.